आदरणीय मित्रहरू, आज हामी परराष्ट्र मन्त्रालयमा आएर हामीले ज्ञापन पत्र दिएका छौँ र हामीले दिएको ज्ञापन पत्र म पढेर सुनाउने छु र मेरा अन्य साथीहरूले यस विषयमा केही बोल्नुहुनेछ। ज्ञापन पत्र श्री माननीय परराष्ट्र मन्त्रीज्यू, नेपाल सरकार, परराष्ट्र मन्त्रालय, काठमाडौँ, नेपाल। विषय मलेसियामा काम गर्ने नेपाली नागरिकमाथि भएको कुटपिट र दुर्व्यवहार सम्बन्धमा। महोदय, मलेसियामा काम गर्ने नेपाली नागरिकमाथि हालसालै निर्घात र अमानवीय रूपमा कुटपिट र दुर्व्यवहार भएको घटना सामाजिक सञ्जाल, मलेसियाबाट प्रकाशित हुने पत्रपत्रिका एवं मलेसियामा रहेका नेपाली राजदूतावासले जारी गरेको विज्ञप्तिबाट समेत प्रष्ट हुन्छ। कुटपिट र यातनाको उक्त भिडियो हेर्ने कुनै पनि नेपालीको मन करुणा, वेदना र आक्रोशले भरिन्छ। यो घटना ज्यादै अमानवीय, क्रूर र निर्दयी हुनुका साथै अन्तर्राष्ट्रिय कानुन, विशेष गरी मानव अधिकार समेतको प्रतिकूल छ। यति गम्भीर रूपमा नेपाली नागरिकहरू विदेशमा काम गर्ने सिलसिलामा असुरक्षित हुने र दुर्व्यवहारमा पर्ने घटनाका विषयमा नेपाली राजदूतावास मलेसियाबाट प्रकाशित प्रेस विज्ञप्ति हेर्दा केवल औपचारिकतामा सीमित भई कुनै मानवीय संवेदना प्रकट नभएको, घटनाको गम्भीरतालाई हेरेर अन्तर्राष्ट्रिय कानुन अन्तर्गत नेपाली नागरिकको स्वास्थ्य र सुरक्षा सम्बन्धमा कुनै पनि ठोस कदम नचालिएको, पीडित व्यक्तिको स्वास्थ्य अवस्था र सुरक्षाको अवस्था के कस्तो रहेको छ, अब पीडितलाई उपचार गरिएको छ छैन भन्ने जानकारी समेत नदिएको र दोषीलाई दण्डित गर्ने बारेमा सामान्य उजुरी दिएर मात्रै राज्यको दायित्व पुर्याउन नसक्ने भएको हुँदा मलेसिया सरकारको ध्यान आकृष्ट गर्न हालसम्म मलेसियामा रहेका नेपाली राजदूतावासले किन कुनै पनि ठोस कार्य गर्न नसकेको जस्ता विषयले हामी नेपाली नागरिकहरू दुखित छौँ। यस विषयमा यथार्थ जानकारी हामी सम्पूर्ण नेपाली नागरिकलाई दिलाउने र नेपाली नागरिकको सुरक्षाको प्रत्याभूति गरी निज पीडितको उपचार गरी दोषीलाई दण्डित गरी पीडितलाई उचित र पर्याप्त क्षतिपूर्ति दिलाउने बारेमा परराष्ट्र मन्त्रालयले हालसम्म के गरेको छ सोको जानकारी पाऊँ र यस सम्बन्धमा गम्भीरतापूर्वक ठोस कदम चालियोस् भन्ने अनुरोध गर्दछौँ। वैदेशिक रोजगारमा रहेका गरिब, दिनदुखी र असहाय नागरिकले पनि राज्यको तर्फबाट समान रूपमा सुरक्षा र संरक्षण पाउनुपर्दछ र सो कार्यको सुनिश्चितता नेपाल सरकार परराष्ट्र मन्त्रालयले गरोस् भनी नागरिकको तर्फबाट यो ध्यान आकर्षण पत्र ज्ञापन गर्न चाहन्छौँ। नेपालका लागि नेपाली, 2077 4/18।
यो ज्ञापन पत्र कसलाई बुझाउनु भयो हजुरहरूले?
हामीले मन्त्रीज्यू आइपुग्नु भएको रहेन रहेछ र हामीले सचिवज्यूलाई यो ज्ञापन पत्र बुझायौँ र सचिवज्यूले तपाईँहरूले दिएको ज्ञापन पत्रको लागि धन्यवाद र हामीले यो विषयमा हामीले पनि बुझिराखेका छौँ, हामीले पनि सूचनाहरू लिइराखेका छौँ र पर्याप्त सूचनाहरू आइराखेको छैन, हामीले एम्बेसी मार्फत काम गरिराखेका छौँ भनेर भन्नुभयो।
हजुर। हजुर।
र हामीले के भन्यौँ भने यो घटना लगभग एक महिना अगाडिको घटना हो र एक महिनाको अगाडिको घटना हुँदाहुँदै पनि अहिलेसम्म नेपाली राजदूतावास, मलेसियामा रहेको राजदूतावासले केवल औपचारिक मात्रै काम गरेको, एउटा सामान्य निवेदन मात्रै दिएको, कुनै मानवीय संवेदना नदेखाएको, यति ठुलो रूपमा अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन हुँदा पनि ठोस काम गर्न नसकेको, पीडितलाई उपचार नगरेको, पीडितको अवस्था के छ भनेर जानकारी नदिएको र स्वयं परराष्ट्र मन्त्रालयले पनि यस्तो गम्भीर विषयमा नेपाली नागरिकहरू विदेशमा असुरक्षित भएको अवस्थामा हामी सम्पूर्ण नेपाली नागरिकहरूको चासोको विषयमा जानकारी दिने काम नगरेकोले यस विषयमा यथार्थ जानकारी दियोस् र ठोस कदम लिएर दोषीलाई कारवाही हुनुपर्दछ र पीडितले न्याय पाउनुपर्दछ र क्षतिपूर्ति पाउनुपर्दछ भनेर हामीले हाम्रा कुराहरू राख्यौँ।
हजुर। यो घटनालाई छानबिन गर्नलाई मन्त्रालयले सरकारी स्तरबाट मलेसिया सरकारसँग कोअर्डिनेसन गर्ने, त्यहाँको एम्बेसीलाई परिचालन गर्ने लगायतका के के गतिविधि गरेको रहेछ डाक्टर साहब?
अहिलेसम्म खासै केही पनि गतिविधि गरेको पाइएन।
हजुर।
मलेसियन एम्बेसीसँग उहाँहरूको कुराकानी भएको पाइयो, तर मलेसियन एम्बेसीले मलेसियाको सरकारसँग कुराकानी गरेको, मलेसियन सरकारबाट सूचना लिएको, वास्तवमा अहिलेसम्म कुन कम्पनीमा काम गर्ने हुन्, ती व्यक्तिको नाम के हो, पिट्ने कुन देशका मान्छे हुन्, यतिसम्म पनि जानकारी अहिलेसम्म छैन।
हजुर। हजुर।
सामान्यतया पिटाइ खाने व्यक्ति नेपालको नवलपरासीका नेपाली नागरिक हुन् भन्ने सम्मको जानकारी रहेछ।
हजुर।
उहाँको नाम अहिले हामीले बाहिर डिस्क्लोज गर्न मिल्दैन, नाम हामीलाई थाहा छ भनेर उहाँहरूले भन्नुभयो।
हजुर।
तर पिट्ने व्यक्ति पाकिस्तानी हुन् कि बङ्गलादेशी हुन् कि इन्डियन हुन् कि नेपाली नै हुन् कि हामीलाई केही पनि थाहा छैन। नेपाली हुन् भन्ने पनि आएको छ, पाकिस्तानी भन्ने पनि आएको छ, तर यो विषय हामीलाई अहिलेसम्म जानकारी छैन भन्नुभयो।
हजुर। हजुर।
यसले के देखाउँछ भने एक एक महिना भइसक्दाखेरि पनि त्यहाँको मलेसियाको एम्बेसीले नेपालको परराष्ट्र मन्त्रालयलाई जानकारी नदिने, नागरिकहरूमाथि भएका यस्ता अमानवीय घटनामा एम्बेसीको कुनै भूमिका नरहने र परराष्ट्र मन्त्रालय बेखबर हुने, यसले विदेशमा जाने नेपाली नागरिकहरूको अवस्था कति दयनीय छ, कति असुरक्षित छन् र उनीहरूमाथि यस किसिमको अमानवीय व्यवहार हुँदाखेरि पनि हामी कसरी सहेर बस्नुपर्ने अवस्था छ भन्ने एउटा विदारक अवस्थालाई चित्रण गर्दछ।
हजुर। हजुर।
र यो विषयमा बालकृष्णजी, रायमाझी दाई लगायतका साथीहरूले पनि केही कुराहरू राख्नुहुनेछ। सृजनाजी पनि हुनुहुन्छ, दत्त सर पनि हुनुहुन्छ।
हजुर, बालकृष्ण दाई, यो घटनामा नेपालका लागि नेपाली अभियानले यति धेरै चासो दिएर मन्त्रालयमै आएर विज्ञप्ति दिनुको कारण चाहिँ के हो?
अब यो के हो भने हामी नेपाल र नेपालीको हित चाहने मान्छे, संसारभरमा जहाँसम्म जहाँ बसोस् नेपाली, त्यसको गार्जेनसिप सरकारले लिनुपर्छ, त्यसको जिम्मा सरकारको।
हजुर हजुर
उदाहरणका लागि यो कोरोनाको बेलामा भुटानका 3-4 जना मात्रै मान्छे यहाँ थिए, त्यो भुटान सरकारले प्लेन पठाएर ती मान्छेलाई लिएर गयो।
हजुर हो हजुर
तर हाम्रो सरकार कस्तो भयो भने नागरिकप्रति जिम्मेवार भएन। अहिले सरकारको जिम्मा चाहिँ के हुन्छ भने देशको हित गर्ने, भ्रष्टाचार कसरी गर्ने र कसरी कुर्सीमा बस्ने, त्यो बाहेक सरकारको कुनै पनि के हो भने जिम्मेवारी देखिएन।
हजुर हजुर
अब यो अवस्था किन सिर्जना भयो त? जस्तो तपाईँ अहिले भन्नुहोस्, यी जो फुटफिट भएका मलेसियाकामा बस्ने नेपाली नागरिक लगायत 80 लाख विदेशमा बस्छन्। ती विदेशमा बस्ने मान्छेले चाहिँ रोजगारमा गएका मान्छेले नेपालमै उद्योग कल कारखाना खोलिदिएर यहाँ रोजगार दिएको भए त यो समस्या आउने थिएन।
हो
उदाहरणका लागि 46 सालमा हाम्रा 6000 मात्रै वैदेशिक रोजगारमा मान्छे थिए। त्यसपछि हामीहरूले हाम्रा उद्योग कल कारखाना सब हामीहरूले बेच्यौँ। कम्युनिस्ट सरकार छ, कम्युनिस्टको बाहुल्यता छ। कम्युनिस्ट सरकार र कम्युनिस्टले बाहुल्यता भएका नेपालमा ती सरकार र पार्टीले के गर्छ भने कम्युनिस्टको रोजीरोटी गर्ने ठाउँ त्यो चाहिँ बेच्छ, अनि विदेशमा के गर्छ भने प्रवर्धन गर्छ।
हजुर
विदेशी चाहिँ तपाईँको रोजगार प्रवर्धन विभाग छ, विदेशी के अरे श्रम विभाग छ, त्यो त निरुत्साहित गर्नु पर्थ्यो।
हजुर
हामीहरूले नेपालका नेपालीले दुईटा कुरा भन्यौँ, यसलाई कसरी समस्या समाधान गर्ने भन्दा नेपाललाई हिन्दू र बुद्ध राष्ट्र घोषणा गरौँ, संसारका हिन्दू र बुद्ध पर्यटक नेपालमा ल्याउँ। उदाहरणलाई संसारमा 1 अरब 15 करोड हिन्दू छन्, ती 1 अरब 15 करोडको 1% मान्छे हामीहरूले ल्यायौँ नेपालमा, पशुपति घुमाउन, लुम्बिनी घुमाउन, मुक्तिनाथ घुमाउन ल्यायौँ भने हाम्रो कति आउँछ भन्दाखेरि 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछन्।
हजुर हो
त्यस्तै तपाईँको संसारमा 50 करोड बुद्धिस्ट छन्, त्यसको प्रमुख तीर्थस्थल हामीसित छ।
हजुर
100 जनामा एकजना एक वर्ष ल्याउन सक्यौँ भने 50 लाख आउँछ। त्यस्तो काम गरेर विदेशमा भएका मान्छेलाई यहीँ रोजगार दिनुपर्नेमा सरकारको चाहिँ जिम्मा अहिले कस्तो देखिन्छ भने युवा जनशक्तिलाई विदेश लखेटिदिने, अनि वृद्धलाई वृद्ध भत्ता दिइदिने, अनि बालबच्चा त के हो भने स्कुल जानु पर्यो, अनि चाहिँ निर्पटक ढुक्क रूपले भ्रष्टाचार गर्ने, विरोध कोही पनि गर्ने भएनन्।
हजुर हजुर
त्यसैले हामीहरूले के भन्यौँ भने यो नेपाली जनताको संरक्षण गर्न नसक्ने सरकार, नेपाली जनतालाई रोजगार दिन नसक्ने सरकार, भ्रष्टाचार नियन्त्रण गर्न नसक्ने सरकार र यो व्यवस्था अब नेपाली जनताले फेर्नुपर्छ।
हजुर
त्यसरी निर्घात कुट गर्दाखेरि सरकार बेखबर छ, तर यहाँ कहाँ चाहिँ विदेशबाट भ्रष्टाचार गर्न पाइन्छ हरेक नेपालका मन्त्रीलाई र पदाधिकारीलाई थाहा छ।
हजुर
अहिले सुन्दैछु म तपाईँको लगानी बोर्डमा त्यस्ता विदेशीसँग सम्पर्क भएका व्यापारी नियुक्ति हुँदैछन्। अर्थात् के भयो भने नेपालका हरेक पद बिक्रीमा भए, हरेक पद पाउनका लागि के पैसा बुझाउनुपर्छ कि कम्युनिस्ट पार्टीको हुनुपर्छ, र बुद्धिजीवी र पढे लेखेका इमान्दार मान्छे त मलेसिया जानुपर्ने भयो र त्यसरी नै कुटाइ खान पर्ने भयो। त्यसैले अब नेपाली जनताले नेपालमै रोजगार पाउने, नेपाली जनताको सुरक्षा हुने हो भने यो व्यवस्थाको विकल्प खोज्नुपर्छ।
हजुर
यो व्यवस्थाले नेपालको सुरक्षा चाहिँ जनताको सुरक्षा पनि गर्दैन। विदेशमा भएका जनताले को ट्याक्स ल्याएर चाहिँ रेभिन्यू के अरे यो चाहिँ रेमिटेन्स ल्याएर देश चलाउने, राष्ट्रपति 1.5 अरबको हेलिकप्टर चढ्ने, 80 लाखको चाहिँ लाख करोडको कार्पेट हाल्ने, तर त्यो जसले विदेशमा चाहिँ रगत र पसिना कमाएर के अरे चुहाएर चाहिँ यहाँ डलर पठाएको छ, रेमिटेन्स पठाएको छ, त्यो नागरिकको खोज खबर केही पनि छैन। यो सरकार केमा प्रति जिम्मेवार भयो भने भ्रष्टाचारप्रति मात्रै जिम्मेवार छ।
हजुर।
भ्रष्टाचार कहाँ गर्न पाइन्छ, जनतालाई अन्याय कहाँ गर्न पाइन्छ? यस्तो हेर्नुहोस् न, अहिले कोरोनाको यो सङ्कट छ।
अब विदेशमा नेपाली युवाहरू 60 लाखभन्दा बढीको सङ्ख्यामा छन् भनेर भनिन्छ। ती युवाहरूको सुरक्षाको लागि र रोजगारीको ग्यारेन्टीको लागि चाहिँ राज्यले के के गर्नु पर्थ्यो, राज्यले के के नगर्दाखेरि चाहिँ?
होइन, के गर्नु पर्थ्यो भने पहिलो नेपालमा उद्योग कल कारखाना खोल्नु पर्थ्यो।
हजुर
त्यसको विपरीत यिनीहरूले के गरे भने भएका उद्योग कल कारखाना बेचे।
हजुर
46 सालसम्म 5-6% तपाईँको हाम्रो औद्योगिक उत्पादन थियो, अहिले त्यो उत्पादन 3%मा हामी झार्यौँ।
हजुर
र अहिलेको सरकारको अहिलेको यही पार्टीका नीति चाहिँ के भयो भने युवा जनशक्तिलाई विदेश धकेलिदिने, त्यसले रेमिटेन्स पठाउँछ, त्यो रेमिटेन्स पठाएर यहाँ के गर्ने भने भ्रष्टाचार गर्ने।
हजुर
अनि बुढाबुढीलाई वृद्ध भत्ता दिने, केटाकेटी त आन्दोलनमा आउन सक्दैनन्। तर यसले अहिलेको यो कोरोनाको कारणले भन्नुहोस् न, एउटा राम्रो चाहिँ के हो भने अब 14-15 लाख मान्छे विदेशबाट आउँदैछ। त्यो मान्छेलाई सरकारले गरेको अन्याय थाहा छ, तिनीहरूलाई खोज खबर नगरेको कुरो थाहा छ।
हजुर।
ती मान्छेलाई चाहिँ प्लेनमा चाहिँ आउँदाखेरि हिजो 60,000 हुने ठाउँमा अहिले 2 लाख रुपियाँ लिएर चाहिँ के हो भने भ्रष्टाचार गरिएको छ। अब जब त्यो तातो रगतवाला त्यो युवा आउँछ यहाँ, त्यसपछि यो कोरोनाको ठेगान लागिसकेपछि अनि नेपालमा 12-13 वर्षमा परिवर्तन भएको छ।
हजुर।
यो 62-63 सालबाट 12-13 वर्ष नाघो, अब परिवर्तनको सङ्घारमा पुग्यो।
हजुर। यहाँले यो दीर्घकालीन समाधानको बाटो देखाउनु भयो होइन?
होइन, मैले भने नि अघि त अहिले कस्तो छ भने यो देशमा यहाँ रोजगार सृष्टि भयो, देश धनी भयो भने विदेश जानु पर्दैन।
हजुर।
जस्तो हामीहरूले के भन्यौँ भने अबको सिस्टम 10 जना मन्त्री, अबको सिस्टम 100 जना संसद।
हजुर।
अब यस्तो गरिब देश 80 लाख चाहिँ विदेशीमा चाहिँ तपाईँको खाडीमा मान्छे भड्किराखेको छ, यहाँ चाहिँ 5 लाख 10 करोडका, 5 करोड 10 करोडका यहाँका पदाधिकारी गाडी चढ्छन्।
हजुर।
हामीहरूले के भन्यौँ भने 30 लाखभन्दा महँगा गाडी अब नेपालीले कुनै मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, राजा कसैले पनि चढ्न पाउँदैन।
हजुर।
ती जम्मै गाडी टुँडिखेलमा लगेर लिलाम गर्नुपर्छ। यहाँ चाहिँ अहिले के भयो भने यो राज्य भनेको राजनीतिज्ञ र तपाईँको चाहिँ कर्मचारीको मोज गर्ने ठाउँ हो। जब चाहिँ एउटा ठुलो कर्मचारी माथि पुगेपछि उसले के भन्छ भने सब बजारमा सबभन्दा नयाँ मोडलको सबभन्दा महँगो गाडी के छ त्यसलाई त्यो गाडी चाहिन्छ।
हजुर। हजुर।
राजनीतिज्ञ हिजो चप्पल छाप लाएर सडकमा हिँड्ने मान्छे आउने बित्तिकै अहिले एउटा मन्त्रीको 5 करोडको गाडी छ। हुँदै हुँदै अहिले यो देशमा प्रदेश सभादेखि लिएर गाडी बाहेक केही पनि भएन। 1.5 अरब गाडीको बजेट छ, 7 अरब गाडी किनिन्छ। त्यसको अर्थ के हो भने सरकार जिम्मेवार भएन। यसलाई हामीहरूले जिम्मेवार सडकबाटै बनाउनुपर्छ। त्यसैले हामीहरूले जब विदेशीमा भएका नेपाली नागरिकको सुरक्षा यो सरकारले गर्न सक्दैन, नेपालीको सुरक्षा अहिले भन्नु न कोरोना यत्रो 4-5 महिना कोरोना आयो, यिनीहरूलाई भेन्टिलेटर किन्नुपर्छ, आइसियु बनाउनुपर्छ भन्ने थाहा थिएन।
हजुर। हो।
अब अहिले चाहिँ भेन्टिलेटर र आइसियुमा जाने बिरामी यिनीहरूलाई गाडी किन्ने चाहिँ थाहा छ। अहिले भूमि सुधार मन्त्रीले 1.5 करोडको गाडी किन्नुपर्ने छ। तर के हो भने हाम्रा कोही पदाधिकारी हस्पिटलमा भेन्टिलेटर थप्नुपर्छ, आइसियु थप्नुपर्छ। एउटा भेन्टिलेटर आइसियुको बेड 15 लाख लाग्दो रहेछ, त्यो पनि हामीसित गर्दैन। अहिले हाहाकारमा चिराएको छ।
हजुर।
यस्तो गैर जिम्मेवार सरकार अब राखेर नेपाली जनता यहाँ पनि दुःख पाउँछन्। अब तपाईँको कोरोना लागेर भेन्टिलेटरमा जान नपाइकन मान्छेको मृत्यु हुँदैछ। त्यो गैर जिम्मेवार सरकारलाई अब कति हामी सरकारमा चाहिँ सिस्टममा राख्ने, सरकारमा राख्ने सक्छौँ।
हजुर।
त्यसैले यसको विकल्प नेपाली जनताले खोज्नुपर्छ।
हजुर। सुरजित दत्त हुनुहुन्छ। मलेसियामा नेपाली युवामाथि निर्घात रूपमा कुटपिट भएपछि सरकारको ध्यान आकर्षण गराउन परराष्ट्र मन्त्रालयसम्म आउनु भएको छ, के भन्नुहुन्छ?
हजुर, अब सरकारको विषयमा कुरा गरौँ। 2046 पछि त्यो डाटा निकाल्ने हो भने तपाईँको के भन्छ बेरोजगारी कति थिए यहाँ र विदेशी कति थिए, हामी यहाँबाट आयात कति गर्थ्यौँ, निर्यात कति गर्थ्यौँ, त्यो सङ्ख्या र उद्योग कल कारखाना कति थिए र आज 30 वर्षमा यिनीहरूले त्यो कहाँ पुर्याए।
हजुर। हजुर। हजुर।
त यो सरकारलाई सरकार भन्न किन मिल्दैन भने यिनीहरूले चाहिँ विदेश पठाउने, यहाँका स्थानीय उत्पादनलाई, मौलिकतालाई अनि खेतीपातीहरूलाई, तपाईँको शिल्पकलालाई, सानसाना घरेलु कल कारखानालाई विस्थापित गर्दै, ठुलो सरकारी राजाले बनाइदिएका कल कारखानालाई विस्थापित गर्दै विदेश युवालाई पठाए, किसानलाई पठाए।
हजुर।
र यहाँका शिक्षा नीति यस्तो थियो कि शिक्षा नीतिबाट चाहिँ तपाईँ पढ्ने, पैसा तिर्ने, मुठीभरका कलेज व्यापारीहरू, कलेजका मालिकहरू र स्कुलका मालिकहरू धनी हुने प्राइभेटका, तर ती पढे बापत त्यहाँबाट निस्केका जुन विद्यार्थीहरूको त्यसको भविष्य के भन्ने कुनै ग्यारेन्टी छैन त्यसको।
हजुर। छैन।
त्यो सबै विदेशी र विदेशबाट फर्किँदाखेरि उनीहरूले त्यो फर्किँदाखेरि एयरपोर्टमा हुने दुर्व्यवहार, सौतेला व्यवहार र यदि कुनै कारण दुर्भाग्यवश तपाईँको त्यहाँ यदि उहाँको मृत्यु हुन गयो भने त्यो आउँदाखेरि त्यो जटिल प्रक्रिया, लास ल्याउनलाई जटिल प्रक्रिया र लासमाथि यो कर, शिक्षाको किताब किन्दाखेरि कर र रेमिटेन्सले चलेको देश, चर्को कर हामीमाथि थपेर चलेको देश, ऋण लिएर गाडी बङ्गला विभिन्न विकासका मोडलको नाममा निश्चित व्यापारी, निश्चित मुठीभरका कर्मचारीलाई पालिएको देश, यी सबै सिआइए र रका दलालहरू हुन्।
हजुर।
जनताको पक्षमा काम नगर्ने, जनतालाई विभिन्न वाद, कम्युनिस्टको नाममा होस्, मार्क्सवादका, लेनिनको वादको फोटो टाल्ने र यी देशका राष्ट्र विभूतिहरूको फोटोलाई लत्याउने थुक्नेहरूलाई चाहिँ यहाँ तपाईँको खुलेआम यहाँ घुमिरहेछ, संरक्षण दिइरहेछ।
हजुर।
अनि त्यो देशको प्रधानमन्त्रीले भन्छ कि राम हाम्रोमा जन्मेको भन्ने कुरा यो अलिक नपच्ने कुरा भयो। गौतम बुद्धको देश हो, हाम्रो संस्कार संस्कृतिमा गौतम बुद्धको केही पनि कुरा छैन, होइन?
हजुर।
तपाईँको हिन्दुइजम भन्नुभयो, यहाँ त्यसको ठुलो पर्यटन, धार्मिक पर्यटनको ठुलो महत्त्व छ र गौतम बुद्धको ठुलो महत्त्व छ, तर यहाँ त्यसलाई लत्याचार होलीवानको मुख पिन्छ यिनीहरूले, त्यसलाई उर्दी नै जारी गर्छ, स्वयं प्रधानमन्त्री आफै बस्छ र यो नाटक गरेर हिन्दू हिन्दूमा फाटो ल्याउने, राष्ट्रियता खोक्रो ल्याउने र जो प्रधानमन्त्रीले, जुन पार्टीले, नेकपाले, एमाले महाकालीको नदी आदि पानीको आदि आदि छ भन्ने, जबकि सुगौली सन्धिमा पानी महाकाली पारीको पश्चिमतिरको जमिन चाहिँ हाम्रो होइन, छोडेको नै हो।
हजुर।
त्यस्ता झुक्क्याउने पार्टी संस्था नेताले यो देश उँभो लाग्दैन। र अघि उहाँ सरहरूले भनिसक्नुभयो कि जसको कर चर्को उठेको करबाट के कुरामा विषयमा खर्च हुन्छ त्यो महत्त्वपूर्ण विषय हो।
हजुर।
र अहिले पनि नेपाली जनताको लागि के हो भने मौलिकता बचाउनेमा लागेन भने र यी पार्टीको देश, यो पार्टीको झन्डा र नेताको चम्चागिरी गर्नेमा उनीहरूलाई मक्ख पारेर आफ्नो स्वार्थ पूर्ति गर्न महत्त्वपूर्ण हो कि यो देश बचाउनुपर्छ महत्त्वपूर्ण हो?
हजुर।
यो समग्र कुरा देश बचाउने कुरा महत्त्वपूर्ण होइन भने यस्ता घटनाहरू बार बार दोहोरिरहन्छ। जहाँ मदन भण्डारीको हत्या हुन्छ त्यहाँ खोजिँदैन, तर रामको चिन्ता भयो उहाँलाई बडा अचम्म लाग्यो। होलीबानीले गर्नेले चाहिँ रामको चिन्ता गर्छ। आफ्नै पार्टीका नेता हत्या हुँदा, सरकारमा हुँदाखेरि, उहाँको श्रीमती राष्ट्रपति हुँदाखेरि त्यो खोजी केही गरेको छैन। प्रेमसिंह धामीको हत्या हो कि एक्सिडेन्ट हो त्यो खोजी छैन। त्यसैले यिनीहरूको नक्कली राष्ट्रवाद उदाङ्गिसकेको छ। माओ र मार्क्सका फोटो टाँगेर यो देश उद्धार हुँदैन। हाम्रो आफ्नै मौलिकता छ। हाम्रा विभूतिहरूलाई इग्नोर गरेर लत्याएर यो देखाएको सपना यो सबै झुटा सपना हो, यो परिकल्पना गर्नु झुटा हो।
हजुर।
र दलितको नाममा, मधेसको नाममा, जनजातिको नाममा जुन यो नक्कली आइडेन्टिटी खडा गरेर ऊ नेताहरू डलरमा जुन घुमिरहेछ, त्यो नक्कली आइडेन्टिटी त्यागेर कसले ल्यायो मधेसको मुद्दा, मधेस शब्द कहाँबाट आयो, दलितको शब्द कहाँबाट आयो, शिल्पकारहरूलाई दलित भनियो, यी सबै मुद्दा खोज्नुपर्ने मुद्दा हो।
हजुर। हजुर। हजुर।
र हाम्रो समृद्धिको लागि चाहिँ हाम्रो मौलिकतालाई र घरेलु उद्योगको मोडलमा जानुपर्छ, नत्र तपाईँको चिनी मिलका मालिक धनी हुने र उखु किसान गरिब हुने, एनसेलको ठुलो हिस्सा विदेशीलाई दिने, कर वसुल हुन नसक्ने र त्यसमा हाम्रो नेपाली जनता कुनै सेयर नहुने र उनीहरू भट्किनुपर्ने विदेश।
धनीहरू अझ धनी हुने, गरिब अझ गरिब हुने, त्यो अवस्था रहिरहन्छ।
बिल्कुल बिल्कुल। एउटा रक्सी कम्पनीको मालिकको तपाईँको 65 रोपनीमा घर छ तपाईँको, यसमा के भन्छ गोदावरीमा।
हो
रक्सी खाने मान्छे कहाँ पुगेछन्, खुवाउने मान्छे कहाँ पुगेछन्?
हो। म हजुर सृजनाजीकोमा आउँछु।
त्यो राज्य यो कम्युनिस्टको व्यवस्था हो।
सृजनाजी, एकजना चेली पवित्रा कार्की एसिड आक्रमणमा परेर अहिले पनि उपचाररत हुनुहुन्छ। उपत्यकामै महिलाहरू सुरक्षित छैनन् भने संसारभर रहेका युवाहरू अथवा महिलाहरू पुरुषहरू सुरक्षित हुन्छन् र मलेसिया घटनामा सरकार चुक्यो भनेर भन्नुलाई कसरी हामीले पुष्टि गर्ने?
अब यो त सिस्टमकै दोष हो होइन। अब हाम्रो पछिल्लो समयमा हेर्दा पनि हामीले देख्न सक्छौँ कि अब कुनै पनि देशको अर्थतन्त्र एउटा त्यहाँको चाहिँ घरेलु उत्पादनले, त्यहाँका कल कारखाना उद्योग धन्दा, त्यहाँका स्थानीय स्रोत साधनको चाहिँ प्रयोगबाट चाहिँ भएको देखिन्छ होइन। तर हाम्रोमा विडम्बना के छ भने चाहिँ निर्यातको नाममा चाहिँ यहाँका के अरे युवाहरू मात्रै भएको देखिन्छ, भनौँ न मानव बेचबिखन भनौँ न त्यो मात्रै भएको देखिन्छ होइन।
हजुर। हजुर।
युवाहरूलाई विदेश पठाएर त्यही रेमिट्यान्सले चलेको देश होइन।
हजुर। हजुर।
र म अब फेरि चाहिँ त्यही युवाहरू त्यो स्थान उसमा सुरक्षित छैनन् भने यो त एकदमै दुःखको कुरा हो।
हजुर।
देख्नुभयो दिनदहाडै आज एउटा नारीमाथि एसिड प्रहार हुन्छ होइन।
हो हो।
त्यसमा फेरि एउटा चाहिँ सजाय अपराधी खुलेआम बाटोमा हिँडिरहेको हुन्छ, त्यसमा पनि न्याय मरेको अवस्था देखिरहेको छ। यो अवस्थामा हामीले चाहिँ यही चाहिँ सरकारले, यही सिस्टमले होइन चाहिँ अब यी सम्पूर्ण कुराको समाधान गर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर।
पछिल्लो समयमा देख्न, अब पछिल्लो घटनाक्रमहरूले पनि देखाइरहेको छ होइन।
हजुर।
किनभने जस्तालाई त्यस्तै व्यवहार जबसम्म गरिँदैन होइन, चाहिँ कानुन त छ तर कानुनको चाहिँ उचित कार्यान्वयन नहुँदासम्म होइन चाहिँ त्यो कानुन कार्यान्वयन गराउने चाहिँ सरकारवाला निकायहरू त्यसरी नै चाहिँ वफादार भएर होइन, त्यसरी नै कर्मनिष्ठ भएर र चाहिँ एकदम जनताप्रति उत्तरदायी भएर जबसम्म कर्म गर्दैनन् तबसम्म यस्ता समस्या आइ नै रहन्छन्।
हजुर। अच्छा अच्छा।
आज अब हामीले साँच्चीकै देख्यौँ नि त, धेरै लामो समय भइसक्यो हामीले देख्यौँ, यो सरकारलाई पनि हेऱ्यौँ होइन, कहिले कुनै पनि अवस्थामा जनताप्रति उत्तरदायी नभइरहेको अवस्थामा यही सरकारबाट चाहिँ अब चाहिँ यी समस्याको समाधान हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
आइरहन्छन्। अब यो व्यवस्थाको विकल्प खोज्नुपर्छ। अच्छा अच्छा।
तसर्थ अब हामीले विकल्प खोज्नुपर्ने अवस्था आएको छ।
हजुर, हस्, म अन्त्यमा शेखर दाईसँग संक्षिप्त प्रतिक्रिया लिन चाहन्छु। यो मलेसिया घटनालाई लिएर यहाँ आउनु भएको छ, के तपाईँहरू आश्वस्त हुनुभयो सरकारले काम गर्छ, अब कारबाही हुन्छ त्यो दोषीमाथि भन्नेमा?
होइन, त्यो त अब धेरै नै त्रुटिहरू सरकारले गरेको छ है।
हजुर
अब मुख्य के भने रेमिट्यान्सले पालिएको छ अहिले सरकार।
हजुर
देशको 30% भन्दा बढी रेमिटेन्स आउँछ, तर त्यो रेमिटेन्स पठाउने मान्छेहरू चाहिँ सुरक्षित भएनन्।
हजुर हजुर
आज जसरी तपाईँले देख्नुभयो मिडियामा होइन, जसरी पिटाइ गरियो, जुन किसिमको हालत देखियो नि, यसले गर्दा के छ भने ती मान्छेहरू पनि सुरक्षित रहन्छन् नि होइन।
हजुर
त्यसकारण चाहिँ राज्यले उनीहरूले कमाएको चाहिँ राज्यले खाने, तर उनीहरूको सुरक्षा नगर्ने भनेपछि त यो त तपाईँको गैर जिम्मेवार कुरा भयो। यसको लागि हामीले सचेतनाको लागि चाहिँ सरकारलाई आएका हौँ, घचघचाएका हौँ, देखाइदिएका छौँ र तिमीहरू यो काम गर भनेर होइन। अब गर्दैनन् भनेदेखि चाहिँ तपाईँको चाहिँ अब यो किसिमको सत्ता त हेर्नुहोस्, यतिखेर चाहिँ अपराधीको हातमा सत्ता परेको छ।
हजुर।
तपाईँको चाहिँ युवाहरू जो देश बनाउनु पर्ने युवाहरूलाई विदेश बनाउन पठाइएको छ। तपाईँको चाहिँ अब सिंहदरबारमा 2000वटा गाडीहरू यही सिंहदरबारभित्र हेर्नुहोस्, 2000 गाडीहरू साधारण मर्मतमा चल्ने अवस्था छन्।
हजुर।
1 अरब 1.5 अरब रुपियाँ चाहिँ बजेटमा छुट्याइन्छ, 10 अरब रुपियाँ यहाँ गाडी किन खर्च गरिन्छ होइन। तपाईँको त्यस्तै किसिमले चाहिँ अनेक किसिमका आफ्ना सुविधाहरू बढाएका छन्, जनतामाथि करको बोझ छ, ऋण बढाइएको छ।
हजुर।
त यसरी चाहिँ तपाईँको चाहिँ नेताहरू चाहिँ टोटल्ली तपाईँको चाहिँ अपराधी मनस्थितिको भावनाले राज्य बहुत ठुलो सङ्कटमा परेको छ। त्यसकारण अब देशभक्त राष्ट्रवादीहरू जागरुक हुनुपर्ने बेला आएको छ। सबै चाहिँ तपाईँको राष्ट्रिय झन्डामा चाहिँ गोलबद्ध भएर यस किसिमको अपराध प्रवृत्तिलाई बुझ्नुभयो, यस किसिमको दुराचारी तपाईँको व्यभिचारी भ्रष्टाचारीहरूलाई चाहिँ तपाईँको चाहिँ पाखा लगाएर अब सदाचारी योग्य दक्षहरू सत्तामा जानुपर्छ भन्ने हाम्रो मान्यता छ।
हजुर। डाक्टर साहब अन्तमा।
हजुर दाहाल सर, धेरै धेरै धन्यवाद। हामीले दुईटा विषयलाई अहिले उठाइराखेका छौँ। एउटा चाहिँ मलेसियामा भएको यो जुन निर्मम घटना छ त्यो विषयमा हामीले आज परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र दियौँ र भोलि हामी 10 बजे मलेसियन एम्बेसीमा हामी जाँदैछौँ र सम्पूर्ण मिडियाका साथीहरू र नेपाली नागरिकहरूलाई पनि उपस्थित भएर ऐक्यबद्धता जनाइदिनु हुन म हार्दिक निवेदन गर्दछु।
हजुर।
मलेसियन एम्बेसी चाहिँ रिङ रोडमा, सानेपा रिङ रोडमा छ र त्यहाँनिर आइदिनु हुनको लागि 10 बजे टाइम चाहिँ एकदमै 10 बजे नै आइपुगिदिनु हुन म अनुरोध गर्दछु।
हजुर।
र अर्को, अहिले यो सत्ता र यो सरकारले पशुपतिनाथलाई नै, आराध्य देव पशुपतिनाथलाई नै मास्ने काम गर्न लागिराखेको छ। यो विषय मिडियामा आइराखेको छ र हामी सबैको चित्त दुखेको छ र हामी यो विषयमा निर्वाक बन्नुपर्ने अवस्था आएको छ। त्यसैले आज हाम्रा साथीहरू सागर खड्काजी, सुरजित दत्तजी, अभिषेकजी यसको राइट टु इन्फर्मेसनको लागि पशुपति विकास कोषमा जाँदै हुनुहुन्छ र त्यहाँबाट हामीले डिटेल इन्फर्मेसन लिएर पशुपतिको संरक्षणको लागि हामी अदालतमा पनि जानेछौँ र हामी सडकमा पनि आउनेछौँ र सम्पूर्ण नेपाली नागरिकहरूलाई साथ दिनुहुनको लागि म अनुरोध गर्दछु। र मिडियाले यहाँहरूले जसरी हामीलाई सहयोग गर्नुभएको छ, जसरी आज पनि सहयोग गरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् हस्, thank you doctor साहब।